नमस्ते भाइ बहिनीहरू, म सनी चौरसिया तपाईहरुको स्वागत गर्दछु मेरो यो YouTube channel physics by Sunny Bhai YouTube च्यानलमा। भाइ बहिनीहरू, तपाई यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। यसको बेनिफिटहरू के के हुन्छ, तपाईको इक्जाम आइरहेको होला, तपाईले कुनै टपिकमा डाउट होला भने तपाईले त्यहाँ मलाई मेसेज गर्नुहुन्छ, मेसेजको 110% रिप्लाई पाउँछ र म त्यही टपिक स्टार्ट गरिदिन्छु। अस्तिसम्म मैले के पढाइरहेको थियो, मुभिङ चार्ज र म्याग्नेटिजम मैले पढाइरहेको थियो। म स्टार्ट गर्नवाला थियो म्याग्नेटिजम, म्याटर र म्याग्नेटिजम म स्टार्ट गर्नवाला थियो, तर धेरै भाइ बहिनीहरूको कमेन्ट आयो के रे अप्टिक्स सुरु गरिदिनु। त आज हामी रे अप्टिक्स आजबाट हामीले सुरु गर्न गइरहेका छौँ। रे अप्टिक्समा अप्टिक्स, अप्टिक्स भन्नाले के हो, यो एउटा नि फिजिक्सको भित्र एउटा यस्तो कुरा हो जसले नि लाइटहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यसलाई के भन्न सकिन्छ, the branch of physics which deals with the study of light. लाइटको कुरा गर्छौँ त्यसलाई हामी अप्टिक्स भन्छौँ। कसैले सिम्पल तपाईँले भन्यो अप्टिक्स भनेको के हो भनिदिने, लाइटहरूको स्टडीलाई नै अप्टिक्स भनिन्छ कसैले सिम्पलमा सोध्यो भने। अब म एउटा इतिहासको कुरा भन्न गइरहेको छु, यो यति इम्पोर्टेन्ट छैन तर नलेजका लागि सुनिहाल्नु होला। लाइटलाई कसैले भन्यो यो एउटा पार्टिकल हो, त कसैले यसलाई भन्यो यो एउटा वेभ हो, कसैले भन्यो यो एउटा पार्टिकल हो, कसैले भन्यो यो एउटा वेभ हो। कसैले भन्नाले जस्तै न्युटन भयो, न्युटनजीले भन्नुभयो होइन लाइट एउटा पार्टिकल हो, ल्याप्लेस भए, आइन्स्टाइन भयो, आइन्स्टाइन हुनुभयो, म्याक्स प्ल्याङ्क भयो, आइन्स्टाइन हुनुभयो। यिनीहरूले के भन्नुभयो, लाइटलाई नि लाइट एउटा पार्टिकल हो। अरू विरोधमा के भयो, हाइजेन भयो, हाइसेनबर्ग अनसर्टेन्टी भयो, हाइजेन भयो, हाइजेनबर्ग अनसर्टेन्टी भयो, हर्ज भयो, यी सब म्याक्सवेल भयो। यिनीहरूले के भने होइन लाइट एउटा नि वेभ हो, लाइटलाई पार्टिकल नभन्ने। वेभ भन्नाले यस्तो यस्तो हुन्छ, पार्टिकल भन्नाले यस्तो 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 dot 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 जस्तो हुन्छ। त के मान्ने, लाइटलाई एउटा पार्टिकल मान्ने कि लाइटलाई एउटा वेभ मान्ने, के मान्ने? त्यो एउटा व्यक्ति आउनुभयो जसको नाम थियो Louis de Broglie. Louis de ब्रोगलीले आएर के भन्नुभयो, तिमीहरू नलड, लाइटले नि डुवेल नेचर सो गर्छ, डुवेल नेचर सो गर्छ। डुवेलको मिनिङ के हो, टु। लाइट नि वेभ नेचर पनि सो गर्छ र पार्टिकल नेचर पनि सो गर्छ। लुइस डी ब्रोगलीजीले भन्नुभएको लाइटले नि वेभ नेचर पनि सो गर्छ र पार्टिकल नेचर पनि सो गर्छ। त भन्नुको अर्थ लाइटले दुवै नेचर सो गर्छ, एउटा के पार्टिकल नेचर, पार्टिकल नेचर अनि एउटा वेभ नेचर, एउटा पार्टिकल नेचर अनि एउटा वेभ नेचर। यसलाई अलि मेट्छु म, पार्टिकल नेचर अनि वेभ नेचर। पार्टिकल नेचरलाई भनिन्छ रे अप्टिक्स, जुन हाम्रो टपिक हो। पार्टिकल नेचरलाई के भनिन्छ, रे अप्टिक्स। रे अप्टिक्समा नि हामीले धेरै ज्योमेट्रीहरू बनाउँछौँ नि, प्यारलल लाइन आयो, फेरि क्रस भयो, मिट भएर इमेज बन्यो, त त्यसलाई हामी के भन्छौँ, ज्योमेट्रिकल अप्टिक्स पनि भन्छौँ, ज्योमेट्रिकल अप्टिक्स। वेभ नेचरमा हामीले वेभ अप्टिक्स पढ्छौँ, वेभ नेचरमा हामीले वेभ अप्टिक्स पढ्छौँ। रे अप्टिक्स र ज्योमेट्रिकल सेन्टरमा नि हामीले के के पढ्छौँ, म लेखिदिन्छु यहाँ। हामीले यसमा तिनवटा फेनोमेनन हेर्छौँ।
एउटा हेर्छौँ रिफ्लेक्सन, एउटा हेर्छौँ रिफ्र्याक्सन र एउटा हेर्छौँ डिस्पर्जन। डिस्पर्जन तपाईँले कक्षा 9 मा पढ्नु भएको होला, एउटा व्हाइट रे जान्छ प्रिज्ममा र त्यो 7वटा VIBGYOR मा चेन्ज भइहाल्छ। रिफ्र्याक्सन भनेको लाइट बेन्ड भइहाल्छ, रिफ्लेक्सन भनेको लाइट बाउन्स ब्याक भइहाल्छ। वेभ अप्टिक्समा हामीले सिमिलर तिनवटा कुरा पढ्छौँ, इन्टरफेरेन्स, डिफ्र्याक्सन अनि पोलराइजेसन। तिनवटा हामीले कुरा पढ्छौँ वेभ अप्टिक्समा। रे अप्टिक्समा रिफ्लेक्सन, रिफ्र्याक्सन र डिस्पर्जन पढ्छौँ। अब के भयो, हामीले त हाम्रो मेन टपिक के हो, वेभ अप्टिक्स, यो हामी नेक्स्ट च्याप्टरमा कभर गर्छौँ। नेक्स्ट च्याप्टरमा, यो च्याप्टरमा हामीले यो कुरा कभर गर्छौँ। This chapter, यो च्याप्टरमा हामीले यो कुरा कभर गर्छौँ। रे अप्टिक्स भन्नाले के, रे अफ लाइट। मानव म यहाँ कुनै सोर्स बनायो, बल्ब जस्तै भयो, टर्च लाइट भयो। रे अप्टिक्स अहिले पढ्दैछौँ त के पार्टिकलको रूपमा ट्रिट गर्ने। त यहाँबाट के नोटिस गर्यो नि, लाइट यस्तो पार्टिकलको रूपमा हुन्छ। लाइट यस्तो के को रूपमा आउँछ, पार्टिकलको रूपमा। यो पार्टिकलको नाम के हो, फोटोन। यो पार्टिकलको नाम के हो, फोटोन पार्टिकल हो। अब तपाईहरु के नोटिस गर्नुहोस्, यसमा हामीले एउटा के इमेजिनरी एउटा एरो ड्र गर्न सक्छौँ, एउटै लाइनमा छ, यसलाई भनिन्छ रे, यसलाई भनिन्छ रे। सिधा छ, सिधा छ, यसलाई के भनिन्छ, रे भनिन्छ। धेरै यस्तो रेलाई नि के भनिन्छ, बन्च अफ रे अफ लाइटलाई के भनिन्छ, बन्च अफ रे अफ लाइटलाई के भनिन्छ, बीम अफ लाइट। तपाईहरुले यस्तो कुनै पनि टिचर मलाई हेराइदिनु, यति बेसिकबाट जसले पढाइरहेको होला, कसैले पढाउँदैन। डाइरेक्ट थाहा छ कहाँ आउँछ, ल अफ रिफ्लेक्सनमा डाइरेक्ट जम्प गरिहाल्छ। अप्टिक्स पढाउँदाखेरि डाइरेक्ट ल अफ रिफ्लेक्सनमा उसले जम्प गरिहाल्छ। उसले यो सबै यति बेसिकमा यसले त्यसले बताउन सक्दैन। त्यसलाई थाहा होला, टिचरलाई थाहा होला, तर यति बेसिकमा बताउन सक्दैन, म ग्यारेन्टी लिन्छु। पार्टिकलको रूपमा जान्छ भने पार्टिकललाई एउटा हामी इमेजिनरी लाइनलाई बुझ्न सक्छौँ, सबै पार्टिकल यही लाइनमा छ, त्यसलाई रे भनिन्छ। धेरै रेलाई के भनिन्छ, बीम अफ लाइट भनिन्छ। अब रे अफ लाइटको खासियत के हो हेर्नुहोस्। रे अफ लाइटमा नि एउटा प्रोपर्टी हुन्छ, रे अफ लाइटको एउटा प्रोपर्टी हुन्छ। Property number 1, rectilinear propagation. Rectilinear प्रोपागेसनमा सबै रे अफ लाइट हुन्छ। यसको मिनिङ के हो, रेक्टिलिनियर भनेको के हुन्छ, स्ट्रेट फरवर्ड, सीधा अगाडि जानु, स्ट्रेट फरवर्ड। हेर त स्ट्रेट फरवर्ड छ। प्रोपागेसनको मिनिङ के हुन्छ, ट्राभल गर्नु, ट्राभल गर्नु। हेर त रे अफ लाइट ट्राभल गइरहेछ कि गइरहेको छैन, हो। रेक्टिलिनियर प्रोपागेसन हुन्छ, कर्भिलिनियर हुँदैन। कर्भिलिनियर प्रोपागेसन हुँदैन। कर्भिलिनियर भनेको रे अफ लाइट पार्टिकलहरू यसरी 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 जाँदैन, यसरी जाँदैन, यसलाई कर्भिलिनियर भनिन्छ। यसरी होइन, रेक्टिलिनियर हुनु पर्यो। रे अफ लाइटको इम्पोर्टेन्स के हो, यसले के दिन्छ हामीलाई, it gives the direction of propagation of light. यसले के बताइरहेछ, लाइटको हेर लाइट उता गइरहेछ, यसले के बताइरहेछ, प्रोपागेसन अफ लाइट। डाइरेक्सन बताइरहेछ कि बताइरहेछ छैन, रे अफ लाइट। रे अफ लाइटको थ्रु हामी के भन्न सक्छौँ, यो लाइट अगाडि गइरहेछ, यो लाइट अगाडि गइरहेको छ। हेर्नुहोस् यो लाइट के भइरहेछ, अगाडि गइरहेको छ। सिम्बल के हुन्छ, एरो हुन्छ। एरोको रूपमा हेर, एरोको रूपमा यसले बताइरहेछ कि बताइरहेछ छैन, रे अफ लाइटको इम्पोर्टेन्स के हुन्छ, यसले डाइरेक्सन बताउँछ लाइटको, एरोको रूपमा हेर, एरोको रूपमा यसले डाइरेक्सन बताउँछ। बुझ्नुभयो?
ल, यति कुरालाई हजम गर्नुहोस् तपाईँ। बुझ्नुभयो नि किन पार्टिकल नेचर भयो, किन वेभ नेचर भयो? किनभने लाइटले दुवै नेचर सो गर्छ, डुवेल नेचर भनिन्छ। लाइटसँग के हुन्छ? लाइटसँग डुवेल नेचर हुन्छ। अहिले हामी रे अप्टिक्स पढ्छौँ, नेक्स्ट च्याप्टरमा वेभ अप्टिक्स पढ्छौँ। ल, अब म यसलाई मेट्छु। बुझ्नु भएको? नोटको टेन्सन नगर्नु होला। बोर्डमा जति कन्टेन्ट म लेखिरहेको छु, भिडियो सकेपछि तपाईँहरूले नोट पाइहाल्छ। यही भिडियो एन्डमा तपाईँले नोट पाइहाल्छ। जहाँ के टपिक भयो, अब्जेक्ट भनेको के हो? मैले भने नि, म एकदम बेसिकबाट कुरा उठाउँछु। मेरो युट्युब च्यानलको तपाईँ डिस्क्रिप्सनमा प्रोफाइलमा हेरिहाल्नु होला, त्यहाँ मैले लेखेको छु, hi, my name is Sunny Chaurasia, I will be cover complete physics of 11 and 12 as well as mathematics from basic to advance. बेसिकबाट advance लेभलसम्म म फिजिक्सलाई लग्छु। त्यसैले अप्टिक्स पढेको छौ भने डाइरेक्ट टिचरहरू केमा गइहाल्छ? लज अफ रिफ्लेक्सन अफ लाइटमा डाइरेक्ट जम्प गरिहाल्छ। इमेज के हो, अब्जेक्ट के हो, इन्सिडेन्ट पोइन्ट के हो, एङ्गल अफ इन्सिडेन्स के हो, यो सबै बताउँदैन। भन्छ तपाईँहरूले त क्लास 9, 8, 7 मा पढ्नु भएको होला, डाइरेक्ट 11 मा जम्प गरिहाल्छ। त्यस्तो हुँदैन, बेसिकबाट हामीले पढ्नु पर्यो। अब हामी के पढ्छौँ? अब्जेक्ट भनेको के हो? अब्जेक्ट फिजिक्समा नि अप्टिक्समा जहिले पनि दुईटा रे हुन्छ, एउटा रिफ्लेक्टेड रे हुन्छ र एउटा इन्सिडेन्ट रे हुन्छ। जहिले पनि कतिवटा रे हुन्छ? दुईटा रे हुन्छ, इन्सिडेन्ट रे हुन्छ अनि रिफ्लेक्टेड रे हुन्छ। इन्सिडेन्ट रे भनेको मबाट रे निक्लेको, अब्जेक्टसँग यो हुन्छ र यो इमेजसँग हुन्छ। यति कुरा याद राख्नु होला। रे अप्टिक्समा जहिले पनि दुईटा रे हुन्छ, इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे, दुईटा रे मात्र हुन्छ। इन्सिडेन्ट रे अब्जेक्टसँग हुन्छ, रिफ्लेक्टेड रे इमेजसँग हुन्छ। अब्जेक्टलाई के भन्न सक्छौँ हामी? It is the thing from which, जहाँबाट इन्सिडेन्ट रे इमिट्स हुन्छ। इमिट्स भनेको आउनु, बाहिर आउनु। इमिट्स भनेको के हुन्छ? बाहिर आउनु। अब्जेक्ट एउटा यस्तो कुरा हो जहाँबाट इन्सिडेन्ट रे आउँछ। मबाट इन्सिडेन्ट रे अहिले आइरहेको छ, त्यसैले तपाईँ मलाई हेर्न सक्नुहुन्छ। मबाट इन्सिडेन्ट रे गइरहेछ, तपाईँको आँखामा गइरहेछ, त्यो भयो रिफ्लेक्टेड रे। मबाट जुन रे गयो इन्सिडेन्ट रे, म अब्जेक्ट भयो। अब्जेक्ट दुई प्रकारका हुन्छ, टाइप्स अफ अब्जेक्ट। अब्जेक्ट दुई प्रकारका हुन्छ, एउटा हुन्छ लुमिनस अब्जेक्ट र अर्को हुन्छ non luminous object. Non luminous object यसलाई म मेट्छु। लुमिनस अब्जेक्ट भनेको जोसँग आफ्नो खुदको लाइट हुन्छ। तपाईहरुले पढ्नु भएको होला luminous body, the body which have its own light is called luminous body. Non luminous भनेको the body which doesn't have its own light. त्यस्तै कुरा हो यहाँ। लुमिनस भनेको यस्तो कुरा हो, लुमिनस अब्जेक्ट जस्तै म तपाईले बताउँछु, बल्ब लुमिनसको इक्जाम्पल हो। किन लुमिनस हो? उसले लाइट कहीँबाट लिइरहेको छैन, आफ्नै लाइट दिइरहेछ, लुमिनस हो। म नन लुमिनस अब्जेक्ट हो। किन? किनभने यो लाइट मेरो टाउको आँखामा परिरहेछ र त्यो तपाईँनिर गइरहेछ। मेरोबाट त कुनै लाइट, अब बत्ती बुझाइदिन्छु भने के म देख्छु? देख्दैन। बत्ती बुझाइदिँदा के तिमीहरूले मलाई हेर्न सक्छौ? सक्दैन। यो जुन लाइट तल बलिरहेछ त्यसको त्यो रिफ्लेक्ट मेरो यहाँ भइरहेछ अनि तपाईँले मलाई देख्नु भइरहेछ। त म के गरिरहेछु? अरूको लाइट रिफ्लेक्ट गरिरहेछु। लुमिनस लाइट पनि कहाँबाट आउँछ? लुमिनस बडीसँग। जुन त्यसको इन्टर्नल इनर्जी हुन्छ नि, बल्बसँग इन्टर्नल इनर्जी के हुन्छ? इलेक्ट्रिकल इनर्जी। त्यो केमा चेन्ज हुन्छ? हिट इनर्जीमा। कुनै पनि बल्ब हेर्नु भएको छ, त्यो बिना हिटको त्यो लाइट दिइरहेछ, इलेक्ट्रिकल इनर्जी बिजुली सप्लाई गर्छु, त्यसमा हिट इनर्जी हुन्छ र हिट इनर्जी कन्भर्ट भइहाल्छ केमा? लाइट इनर्जीमा। सुन्नुभएको होला, जहाँ हिट इनर्जी हुन्छ त्यहाँ लाइट इनर्जी आवश्यक हुन्छ। त्यस्तै लुमिनस बडी भनेको यस्तो अब्जेक्ट जसले आफ्नो इन्टर्नल इनर्जीलाई चेन्ज केमा गरिहाल्छ? लाइट इनर्जीमा गरिहाल्छ र त्यही लाइट इनर्जी हामीलाई पाउँछ, त्यसलाई भनिन्छ लुमिनस अब्जेक्ट। लेखौँ एकैचोटि, लेख्न मिल्छ, the object which changes its internal energy into light energy and this light energy emits out. यही लाइट एनर्जी हामीलाई इमिट्स भनेको बाहिर मिल्छ। इक्जाम्पलको रूपमा गयो भने इक्जाम्पलमा के के हुन्छ? सबभन्दा ठुलो the sun, bulb, sun, bulb, अझै के लेख्न मिल्छ तपाईहरु भन्नुहोस्? Sun, bulb, candle, wick. Candle भनेको थाहा छ तपाईलाई, मोमबत्ती, इटिसी भन्न मिल्छ। नन लुमिनस भनेको के हो? सिम्पल, यो लाइट मेरोमा आइरहेछ, रिफ्लेक्ट भइरहेछ अनि तपाईले मलाई देख्न सक्नु भइरहेछ। भन्नुको अर्थ the object which reflect the light from other sources. Other sources भनेको के हो? Luminous object. Other sources भन्नुको अर्थ के? Luminous, luminous source is called non-luminous object. Non-luminous object. Example को रूपमा ह्युमन म्यान, बुक भयो, पेन भयो, इटिसी। म के हो? एउटा नन लुमिनस अब्जेक्ट हो। यो बल्ब के हो? एउटा लुमिनस अब्जेक्ट हो। अब यहाँ के एउटा इम्पोर्टेन्ट कुरा आयो, जसले मात्र रिफ्लेक्ट लाइट गर्छ नि उसै त्यही भिजिबल हुन्छ। इम्पोर्टेन्ट कुरा लेखिहाल्नु। एयर पार्टिकल हो, एयरलाई किन हेर्न सकिँदैन? किनभने नि त्यो लाइटलाई नि रिफ्लेक्ट गर्न सक्दैन। जसले लाइटलाई रिफ्लेक्ट गर्छ, जसले लाइटलाई रिफ्लेक्ट गर्छ, that is only visible, that is only visible, otherwise not visible. तपाईले हेर्नु भएको छ नाइट्रोजन हाइड्रो, ए भाइ नाइट्रोजन उडेर गइरहेछ, ए अक्सिजन आयो मेरो आँखमा गयो, मेरो नाकमा गयो। ग्यास पार्टिकललाई हेर्न सक्दैन, किनभने ग्यास पार्टिकलले नि लाइटलाई रिफ्लेक्ट गर्न सक्दैन, त्यसैले त्यसलाई हामी अब्जेक्ट भन्न मिल्दैन, अब्जेक्ट भन्न मिल्दैन। कसलाई हेर्न सक्छ? मलाई तिमीहरू हेरिरहेछ, किनभने मैले यो लाइटलाई म रिफ्लेक्ट गरिरहेको छु र तपाईँको आँखामा गइरहेछ, त्यसैले तपाईँले मलाई हेर्न सक्नु भइरहेछ। त जसले लाइटलाई रिफ्लेक्ट गर्छ त्यही भिजिबल हुन्छ, जसले गर्दैन त्यो भिजिबल हुँदैन। अब्जेक्ट बुझ्नु भएको? अब्जेक्ट दुई प्रकारको हुन्छ, luminous object, non luminous object. अब इमेजतिर जाऊँ। अब अब्जेक्ट त बुझ्नुभयो तपाईँहरूले, अब्जेक्ट लुमिनस हुन्छ एउटा, नन लुमिनस हुन्छ। अब इमेजतिर जाऊँ। इमेज मैले के भनेको थियो? इन्सिडेन्ट रे होइन, रिफ्लेक्टेड रेसँग डिल गर्छ। भन्नुको अर्थ सेम त्यही definition, it is the thing in which reflected ray meet गर्छ। अब मिट गर्ने दुईटा तरिका छन्। मिट गर्ने, यो मिट गर्ने दुईटा तरिका छ। कि त एउटा एक्चुअलीमा मिट गर्छ, एक्चुअलीमा मिट गर्छ, कि त एपियर्स टु मिट गर्छ, एपियर्स टु मिट गर्छ। मैले बताउँछु एक्चुअली के हो र एपियर्स टु मिट भनेको के हो। एक्चुअली मिट गर्छ भने यस्तो इमेजलाई भनिन्छ रियल इमेज, र एपियर्स टु मिट गर्छ यस्तो इमेजलाई भनिन्छ भर्चुअल इमेज। अब भन्नुको अर्थ इमेज कति प्रकारका भए? दुई प्रकारका भए। Image is of two types, एउटा के भयो हाम्रो रियल इमेज र अर्को के भयो हाम्रो भर्चुअल इमेज। भर्चुअल इमेज। अब म दुवैको अन्तर बताउँछु, रियल इमेज र भर्चुअल इमेजमा के फरक छ। मान्नुहोस् यो एउटा कुनै मिरर भयो, मिरर मानिहाल्नु, यताबाट पलिस छ मानिहाल्नु। अहिले म बताउँछु रे डायग्राम कसरी ड्र गरिन्छ। मिरर बुझिहाल्नु, जहिले पनि कतिवटा रे लिन्छ, दुईटा, किनभने हामीसँग दुईटै आँखा छ, दुईटा आँखा, त्यसैले दुईटै रेज। मानव एउटा रेज यहाँबाट यसरी आयो र यस्तो रिफ्लेक्ट भयो, कहाँबाट आयो यो म्याटर गर्दैन, आयो र रिफ्लेक्ट भयो। अर्को रे यहाँबाट गयो र रिफ्लेक्ट भएर यहाँ मिल्यो। यो के हो? Incident ray 1, incident ray 2, I incident ray 2, incident ray 1। यो के भयो? रिफ्लेक्टेड रे 1। यो के भयो? Reflected ray 2। Reflected ray के भइरहेछ? मिट गइरहेछ। के यो साँच्चीमा मिट गइरहेछ? हो, एक्चुअली मिट गरिरहेछ नि, एक्चुअली मिट गरिरहेछ। त यसलाई भनिन्छ रियल इमेज। यो के हावामा इमेज हेर्छ? हेर्दैन, यसको लागि स्क्रिन चाहियो। तपाईहरुले हेर्नुभएको होला प्रोजेक्टर चलाइन्छ भने केही बोर्डमा केही पर्दामा चलाइन्छ, हावामा त प्रोजेक्टरले केही बनाउँदैन। म पनि स्क्रिन हुन सक्छु। प्रोजेक्टरको अगाडि तपाईँ हात लगाइदिनुहुन्छ भने तपाईँको हातमा त्यो भिडियोहरू के चल्न थाल्छ, त त्यो सबै के रियल इमेज त्यसले देखाउँछ। रियल इमेजको लागि स्क्रिन चाहियो। रियल इमेज एयरमा हुँदैन, जस्तै यहाँ एयर छ, यहाँ इमेज देख्न सकिँदैन, यहाँ के चाहियो? पर्दा हामीलाई चाहियो। नै के चाहियो हामीलाई? पर्दा चाहियो हामीलाई, एयरमा देख्न सकिँदैन। त भन्नुको अर्थ के आयो? To see the real image screen must be placed. Screen हुनै पर्छ। जब जस्तै तपाईँ फिल्म हेर्न जानुभएको होला भने त्यहाँ एउटा स्क्रिन हुन्छ अनि प्रोजेक्टर जान्छ। हावामा त फिल्म हेर्न मिल्दैन एयरमा, त्यसलाई भनिन्छ रियल इमेज हेर्नको लागि यहाँ के हुन्छ? रियल इमेज बन्छ। यो मिटिङ पोइन्टमा रियल इमेज बन्छ। दोस्रो कुरा, रियल इमेज कसरी बन्छ? It is form only when reflected ray actually meet गर्छ, एक्चुअली मिट गर्छ। तेस्रो point, real image 99% case inverted हुन्छ। 99% case, 99% real image are inverted. Inverted भनेको के? उल्टा। इन्भर्टेड भनेको के? उल्टा। जस्तै यो मार्कर यस्तो छ, यसको क्याप माथि यो टुप्पो तल छ, त यो मार्करको मानौ इमेज यो हो त यस्तो बन्छ, क्याप तल यो माथि, यसलाई भनिन्छ इन्भर्टेड। अब बुझ्नुहोस् भर्चुअल इमेज भनेको के हो। सेम त्यही कहानी म गर्छु, मिरर बनाउँछु। जस्तै मानौ यहाँबाट एउटा लाइट गयो, यो रिफ्लेक्ट भयो यता, यहाँबाट एउटा लाइट गयो, यो रिफ्लेक्ट भयो यता, यो इन्सिडेन्ट रे 1 भयो, यो इन्सिडेन्ट रे 2 भयो, यो रिफ्लेक्टेड रे 1 भयो, यो रिफ्लेक्टेड रे 2 भयो। यो कुनै दुनियाँमा मिल्छ? यो रे यता गइरहेछ, त्यो रे यता, जहाँ पनि लग्दाखेरि यो कहिले मिट हुन्छ? मिट हुँदैन। रिफ्लेक्टेड रे मिट हुनै पर्यो। त्यसलाई के गर्छौँ हामी? प्रोड्युस्ड ब्याकवर्ड गर्छौँ र यो मिट हुन्छ। के यो रियल वर्ल्डमा मिट भयो? भएन, यो नक्कली दुनियाँमा मिट भयो। यहाँ के भनिन्छ? Virtual image. जहाँ पनि लाइनलाई यस्तो प्रोड्युस गरेर मिट गराइन्छ नि, त्यसलाई भनिन्छ भर्चुअल इमेज। यसको लागि हामीले स्क्रिन चाहिएन, यो जहाँ भए पनि हुन्छ। के हामी आफ्नो मिररमा, ऐनामा आफ्नो अनुहार हेर्छौँ भने त्यहाँ स्क्रिन चाहियो, पर्दा चाहियो? चाहिएन, डाइरेक्ट हामी हेरिहाल्छौँ। त के भन्न मिल्छ? To see the virtual image no screen is required. कुनै प्रकारको स्क्रिन चाहिएन।
भर्चुअल इमेज कसरी बन्छ? It is formed when reflected ray appears to meet. यो appears to meet यसलाई भनिन्छ। डट डट लाइनलाई appears to meet चाहे produce to meet भन्न मिल्छ। यो 99% केस नि, 99% केस इरेक्ट हुन्छ। इरेक्ट भन्नुको मतलब सिधा, जस्तै यो मार्कर छ, यसको इमेज यो मार्कर, यसको पनि टाउको माथि टाउको माथि, यो टुप्पो तल टुप्पो तल, हेर यसलाई भनिन्छ इरेक्ट, यसलाई भनिन्छ इन्भर्टेड। रियल इमेज र भर्चुअल इमेजमा यो डिफरेन्सेस छ। हिँड्नुहोस्, अब आजको मुख्य टपिक स्टार्ट गरौँ, जुन टिचरहरूले यो बताउँदैन डाइरेक्ट जम्प गरिहाल्छ। लज अफ रिफ्लेक्सन आउनुहोस्। Laws of reflection. Laws of reflection तपाईँले क्लास 7 मा पनि पढ्नु भएको छ, 8 मा पनि पढ्नु भएको छ, 9 मा पनि पढ्नु भएको छ, 10 मा पनि पढ्नु भएको छ, 11 मा पनि पढ्ने, तर यो एडभान्स लेभलमा यसलाई पढाउँछु। हेर्नुहोस्, बेसिकबाट उठाउँछु। यो के भयो? यो कुनै मिरर भयो, मिरर बुझ और रिफ्लेक्टिङ सर्फेस भन, मिरर भन चाहे कुनै रिफ्लेक्टिङ सर्फेस भन। यहाँबाट एउटा रे यस्तो आउँछ, रे यस्तो आउँछ, यस्तो एउटा रे आउँछ अब्जेक्टबाट, यसलाई के भनिन्छ? इन्सिडेन्ट रे भनिन्छ। इन्सिडेन्ट रेलाई IR भन्ने, I for incident, R for ray. यो पोइन्टलाई के भनिन्छ? यो जहाँ पोइन्टमा स्ट्राइक गर्यो यसलाई भनिन्छ point of incidence, point of incidence भनिन्छ। यति कुरा बुझ्नुभयो? इन्सिडेन्ट रे आउँछ, जुन पोइन्टमा मिट हुन्छ त्यसलाई के भनिन्छ? पोइन्ट अफ इन्सिडेन्ट भनिन्छ। अब एउटा नि कुनै पनि मिररसँग चाहे सर्फेससँग एउटा नर्मल लाइन हुन्छ। नर्मल लाइन भनेको अर्थ के हो? यो सर्फेससँग र यो पोइन्टसँग पर्पेन्डिकुलरली उभिएको हुन्छ। नर्मल भनेको के? त्यसैले त्यसको नाम नर्मल राख्छ। त यो एउटा लाइन हुन्छ। हेर त, मिररसँग यो कति 90 डिग्रीमा छ, यो पोइन्टसँग कति 90 डिग्रीमा। नर्मल लाइन जहिले पनि सर्फेससँग 90 डिग्रीमा हुन्छ। यो नर्मल रे होइन, यो नर्मल लाइन हो, यो मिररसँग नै हुन्छ। यो के भयो? नर्मल भयो, एनले डिनोट गरिदिन्छु। अब हेर त, यसको र इन्सिडेन्ट रेको र नर्मलको बिचमा एङ्गल एउटा बनिरहेछ, जसलाई के भन्ने हामी? एङ्गल I भन्ने। I for angle of incidence, म लेखिदिन्छु यहाँ, I for angle of incidence. अब यो रे रिफ्लेक्ट भएर जान्छ, यसलाई के भन्ने? रिफ्लेक्टेड रे। आरआर भनेको रिफ्लेक्टेड रे, राजस्थान रोयल होइन, आरआर भनेको रिफ्लेक्टेड रे। त हेर, रिफ्लेक्टेड रे र नर्मलको बिचमा एउटा एङ्गल बनिरहेछ, त्यसलाई के भन्ने? एङ्गल अफ रिफ्लेक्सन, जसलाई स्मल आरले डिनोट गरिन्छ। पहिलो ल हाम्रो के भन्छ? The angle of incidence is equal to angle of reflection, that is I is equal to R. Angle of incidence लाई हामीले I ले जनाउँछौँ र angle of reflection लाई R ले जनाउँछौँ। Angle of incidence के हो? Is the angle made by incident with normal is called angle of incidence. The angle of reflection के हो? The angle made by normal with reflected is called angle of reflection. Incident र reflected ray पहिलो लले हाम्रो भन्छ इक्वल हुन्छ। किन इक्वल हुन्छ म तपाईलाई सम्झाउन गइरहेको छु। ल कहिले पनि बताइँदैन, यो साइन्टिस्टहरूले दिएर गएको छ, तर म ट्राई गर्छु मसँग जति एक्सपिरियन्स छ। के भनिन्छ नि, कुनै पार्टिकलसँग इनर्जी हुन्छ, लाइटले हामी के ट्रिट गरिरहेको छौँ? पार्टिकल, पार्टिकलसँग के हुन्छ? पार्टिकलसँग के हुन्छ? अब्भियसली इनर्जी हुन्छ। इनर्जी हुँदाखेरि के हुन्छ? पार्टिकलसँग इनर्जी हुन्छ र इनर्जी हुँदाखेरि के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। त्यसले के भन्छ नि, इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे को एंगल इक्वल छ नि, किनभने यिनीहरूको इनर्जी इक्वल छ। यो जति इनर्जीमा आएछ त्यतिकै इनर्जीमा जान्छ। जति फ्रिक्वेन्सी यसको छ, जति फ्रिक्वेन्सी यसको छ त्यतिकै फ्रिक्वेन्सी यसको छ। त्यसैले एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन इक्वल हुन्छ। इनर्जी जति फुर्तीले आएको थियो त्यतिकै फुर्तीले जान्छ। त्यसैले भनिन्छ यसको एंगल र यसको एंगल बराबर हुन्छ। मलाई माफ गर्नु होला, मैले केही गल्ती भने होला भने यो एउटा ल हो, ललाई कसैले सम्झाउँदैन। मसँग जति एक्सपिरियन्स छ मैले एक्सपिरियन्सको साथ बताएको, मैले जति आजसम्म पढेछु त्यो एक्सपिरियन्सले बताएको। दोस्रो पोइन्ट के भन्छ, the incident ray, reflected ray and the normal. तीनटा कुरा हेर्न मिल्यो, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र normal. And the normal all lie in the, भयानक कुरा लेख्न गइरहेछ, same plane. All lie in the same plane. यसको मिनिङ थाहा छ के हो? मान यो एउटा रिफ्लेक्टिङ सर्फेस हो, यो कपी एउटा रिफ्लेक्टिङ सर्फेस हो। यहाँ इन्सिडेन्ट रे आयो यो लाइनमा, यो कपी के हो? मिरर हो। इन्सिडेन्टले यो लाइनमा आयो, यो नर्मल भयो, हेर 90 डिग्रीमा छ योसँग, र रिफ्लेक्टेड भयो। हेर त यो तिनटै एउटै प्लेन, यो पेपरमा लाई गइरहेछ नि, यो एउटै प्लेन हो। सबैले भन्छ यो प्लेन हो, यो एउटा प्लेनमा लाई गरिरहेछ, त्यही भनिन्छ यो एउटा प्लेनमा यहाँ लाई गरिरहेछ, यहाँ कुनै एउटा प्लेन छ, यो एउटा प्लेनमा के गइरहेछ? लाई गइरहेछ। सबैले 100% नि यसमा कन्फ्युजन हुन्छ, सबैले भन्छ होइन यो प्लेन हो, घन्टा यो त रिफ्लेक्टिङ सर्फेस हो, प्लेन त एउटा इमेजिनरी हुन्छ, यो के हुन्छ? यो इमेजिनरी हुन्छ। अहिले मैले बताएको नि यो त मिरर हो, हेर त तिनटै लाइन यो एउटा प्लेनमा लागेको, प्लेन भनेको के हो? रेक्ट्याङ्गल सिट हुन्छ, सिम्पल बुझिहाल। प्लेन भनेको एउटा रेक्ट्याङ्गल सिट हुन्छ, रेक्ट्याङ्गल सिट हुन्छ। हेर त एउटै प्लेनमा लाई गइरहेछ नि यो एउटै पेपरमा, यो त रिफ्लेक्टिङ सर्फेस हो, त्यही भनिन्छ incident ray, reflected ray and the normal all lie in the same plane. यो जुन दुईटा ल छ नि, यो जुन दुईटा ल यो भ्यालिड हुन्छ सबै सर्फेसको लागि। It is valid for all kind of surfaces. दुई प्रकारका सर्फेस हुन्छ, स्पेकुलर र डिफ्युज। स्पेकुलर र डिफ्युज दुई प्रकारका सर्फेस हुन्छ। सर्फेस लेखेछ, एउटा स्पेकुलर हुन्छ र अर्को डिफ्युज हुन्छ, दुई प्रकारका सर्फेसेस हुन्छ। अब म बताउँछु कसरी यो दुईटै ल सबै सर्फेसको लागि हुन्छ। स्पेकुलर हेर, स्पेकुलर सर्फेस पहिला, स्पेकुलर सर्फेस भयो। स्पेकुलर सर्फेसले अर्को भाषामा भनिन्छ स्मुथ सर्फेस। स्पेकुलर सर्फेसले अर्को भाषामा के भनिन्छ? स्मुथ सर्फेस भनिन्छ। जस्तै यो एउटा मिरर भयो, यहाँबाट लाइन आयो, यो नर्मल ड्र हुन्छ र यो जान्छ, एंगल I र एंगल are र बराबर हुन्छ। स्पेकुलर, यसलाई के भनिन्छ? Specular reflection. Specular reflection भनेको स्मुथ सर्फेसमा हुन्छ। अर्को के हुन्छ? डिफ्युज्ड। डिफ्युज सर्फेस भनेको के हो? रफ सर्फेस, बाङ्गो टिङ्गो, जस्तै यसरी भयो। यो के भयो? रफ सर्फेस भयो। के भयो यो? रफ सर्फेस भयो।
यो के भयो? रफ सर्फेस भयो। यसमा मान यो पोइन्टमा म हेरिरहेको छु भने आई यहाँ ड्र भयो, यो नर्मल भयो, यो आई भयो र यो यताबाट जान्छ, यो आर भयो। हेर त, ल फुल फलो भयो कि फलो भएन? आई र आर बराबर भयो र एउटै प्लेनमा लाइ गर्छ। अब मान यहाँ हुन्छ, यहाँ लाइट पर्यो त यसको नर्मल अलि टेढो बन्छ र यहाँबाट यो लाइन जान्छ, आई र आर बराबर हुन्छ। त यसमा के भनिन्छ? हामी डिफ्युज रिफ्लेक्सन भन्छौँ। डिफ्युज रिफ्लेक्सन भयो। बुझ्नुभयो किन यो, किन दुवै सबै सर्फेस, दुई प्रकारको सर्फेसै हुन्छ, सबै सर्फेसमा भ्यालिड गर्छ। यति राम्ररी हेर्नुहोस्। यो के हुन्छ? प्लेन, इमेजिनरी प्लेन बुझ्नुपर्छ। बुझ्नु भएको? ल म पनि अलि पानी खान्छु। अब अगाडितिर, अब हाम्रो नेक्स्ट टपिक के छ? प्लेन मिरर सम्बन्धित हामी पढ्छौँ। प्लेन मिरर हाम्रो सिलेबसमा छ, हामी पढ्छौँ। प्लेन मिरर भनेको के हो? प्लेन मिरर जस्तै एउटा यहाँ लाइन ड्र गरेर प्लेन मिररमा बताउँछु। यो लाइन भयो। प्लेन मिररको एउटा साइड के हुन्छ? पलिस्ड हुन्छ। पलिसलाई यसरी देखाउँछ। यो साइड के हुन्छ? पलिस्ड हुन्छ। कि त यो एल्युमिनियमले हुन्छ कि त यो सिल्भरले हुन्छ। एल भनेको के हो? एल्युमिनियम हो र एजी भनेको के हो? सिल्भर हो। सस्तो मिरर भयो भने एल्युमिनियमले पलिस्ड हुन्छ, महँगो भयो भने सिल्भरले पलिस्ड हुन्छ। अब प्लेन मिररमा के के हुन्छ हामी हेर्छौँ। जहिले पनि कतिवटा रे कन्सिडर गरिन्छ? दुईटा। मानव अब्जेक्ट यहाँ छ, यहाँ अब्जेक्ट छ। यो के भयो? अब्जेक्टलाई म केले डिनोट गर्छु? ओले डिनोट गर्छु। म लेख्दैन, ओले डिनोट गर्छु। अब्जेक्ट छ, जहिले पनि दुईटा रे कन्सिडर गर्ने। अब यहाँबाट दुईटा रे कसरी कन्सिडर गर्ने? एउटा रे नि पर्पेन्डिकुलर हुनु पर्यो र अर्को रे टेढो हुनु पर्यो। एउटा रे के हुनु पर्यो? सीधा पर्पेन्डिकुलर हुनु पर्यो। यहाँ आएर स्ट्राइक गर्यो, यो पोइन्ट अफ इन्सिडेन्स भयो। यसको नर्मल पनि के हुन्छ? यहीँ बन्छ, त्यही लाइनमा नर्मल बन्छ। नर्मल भनेको के हो? एउटा यस्तो इमेजिनरी लाइन हो जुन चाहिँ पोइन्ट अफ इन्सिडेन्टसँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। भने नर्मल यहाँ बनाउँदाखेरि के हुन्छ? नर्मल पनि यहीँ बन्छ। इन्सिडेन्ट रे र नर्मलको बिचमा के 0 डिग्री छ, त रिफ्लेक्टेड रे पनि के हुन्छ? 0 डिग्रीमा इन्सिडेन्ट रे यसरी गएछ भने रिफ्लेक्टेड रे के हुन्छ? यताबाट आउँछ रिफ्लेक्टेड रे। रिफ्लेक्टेड रे को बिचमा पनि एंगल कति हुन्छ? 0 डिग्री हुन्छ। यो सिनारियोलाई भनिन्छ नि इन्सिडेन्ट नर्मल। इन्सिडेन्ट नर्मल, नर्मलमा नै इन्सिडेन्ट रे खसिहाल्यो। यसलाई यस्तो बुझ्ने। अर्को मैले त भने एउटा पोइन्ट सिधा हुनु पर्यो, अर्को टेढो हुनु पर्यो। अर्को यहाँ आयो, यहाँ आएर स्ट्राइक गर्यो, यो के भयो? इन्सिडेन्ट रे 2 भयो। यसलाई 1 मान, 1 मान, 2 भयो, इन्सिडेन्ट रे 2 भयो। यहाँ आएर स्ट्राइक गर्यो भने के नर्मल बन्छ, पर्पेन्डिकुलर हुन्छ सर्फेससँग। त यहाँ नर्मल एउटा बनाउनु। हेर त यो पोइन्टसँग 90 डिग्रीमा छ कि छैन? हेर यो पोइन्टसँग के 90 डिग्रीमा छ कि छैन? यो के भयो? मेरो नर्मल भयो। यहाँ नर्मल 1, नर्मल 2 भयो। इन्सिडेन्ट रे र नर्मलको बिचको एंगल के भनिन्छ? एंगल अफ इन्सिडेन्ट भनिन्छ। यहाँबाट यो लाइन के हुन्छ? रिफ्लेक्ट भएर यता हुन्छ, रिफ्लेक्टेड रे। यो के हुन्छ? Reflected, angle of reflection. Reflected रेलाई RR2 बुझिहाल, RR2 बुझिहाल। अब के गर्ने? यो कहीँ मिट हुन्छ, यो यता गइरहेछ, यो यता गइरहेछ, मिट हुन्छ? हुँदैन, रियल इमेज बन्दैन, भर्चुअल इमेज बन्छ। यसलाई प्रोड्युस ब्याक गरिन्छ, यसलाई प्रोड्युस ब्याक गरिन्छ।
यहाँ मिट गयो, रिफ्लेक्टेड रे मिट भयो भने यहाँ के बन्यो? इमेज बन्यो। I for image. कस्तो इमेज बन्यो? भर्चुअल इमेज बन्यो। कस्तो इमेज बन्यो? भर्चुअल इमेज बन्यो, भर्चुअल इमेज बन्यो। यो ओ फर अब्जेक्ट हो, I for image हो। त के कन्क्लुजन? प्लेन मिरर भनेको के हो? प्लेन मिररको प्रोपर्टी हामी के भन्छौँ? प्रोपर्टिज बुझ्ने। Number 1 property, same size हुन्छ। जति अब्जेक्टको साइज हुन्छ त्यत्तिकै इमेजको साइज हुन्छ। मानौ यो अलिक ठुलो लिन्थ्यो भने यहाँ पनि ठुलो बन्थ्यो, पोइन्ट लिएछु भने पोइन्ट नै बन्छ। Height of object is equal to height of image हुन्छ। एचओले के जनाउँछ? Height of object. म यहाँ लेखिदिन्छु, ओले अब्जेक्ट जनाउँछ, रे अप्टिक्समा सिम्बल धेरै युज हुन्छ। आईले इमेज जनाउँछ, एचओले पनि जनाउँछ हाइट अफ अब्जेक्ट, एचआईले जनाउँछ हाइट अफ इमेज, युले जनाउँछ इमेज अब्जेक्ट डिस्टेन्स र भीले जनाउँछ इमेज डिस्टेन्स। त के भनिन्छ? सेम साइज हुन्छ। Height of object is equal to height of object is equal to height of image. दोस्रो पोइन्ट, सेम डिस्टेन्स हुन्छ। सेम डिस्टेन्स भन्नुको मतलब जति दूरमा मिररसँग नि अब्जेक्ट छ, अब्जेक्ट डिस्टेन्सले के भनिन्छ? यु भनिन्छ र इमेज डिस्टेन्सले के भनिन्छ? भी भनिन्छ। जति दूरमा अब्जेक्ट छ त्यत्तिकै दूरमा इमेज हुन्छ, U is equal to V हुन्छ। तेस्रो पोइन्टमा के हुन्छ? भर्चुअल हुन्छ। प्लेन मिररले 100% भर्चुअल इमेज बनाउँछ। चौथो, जहाँ भर्चुअल आयो त्यहाँ इरेक्ट वर्ड पनि आयो, इरेक्ट वर्ड पनि आयो। इमेज कहाँ बन्यो? मिररको भित्र बन्छ, मिररको भित्र बन्छ, मिररको भित्र बन्छ इमेज। जहिले पनि भर्चुअल बन्छ र भर्चुअलसँग इरेक्ट वर्ड आउँछ। पाँचौँ र लास्ट, ल्याटरली इन्भर्टेड। ल्याटरली इन्भर्टेडको इन्भर्टेड र ल्याटरली इन्भर्टेडमा फरक छ, म यहाँ बताइदिन्छु। Inverted versus laterally inverted. Inverted भन्नुको मतलब यो ए यस्तो लेखेछ, यहाँ एउटा मिरर छ भने यो ए यस्तो देखिन्छ, उल्टो देखिन्छ। ल्याटरली इन्भर्टेड भनेको माना यो अर्को लेटर लिन्छु म, यो माना आर यस्तो लेखेछ, यहाँ मिरर छ भने यो आर यस्तो देखिन्छ, लेफ्ट टु राइट देखिन्छ। यसमा लेफ्टको राइट देखिन्छ अनि राइटको लेफ्ट देखिन्छ। अनि इन्भर्टेडमा सिम्पल उल्टो देखिन्छ, यहाँ लेफ्टको राइट र राइटको लेफ्ट देखिन्छ। जस्तै आरडिएक्स को ल्याटरली इन्भर्टेड कस्तो देखिन्छ? यो दूरी यति छ भने यहाँको दूरीमा एक्स त त्यस्तै बन्छ, डी कस्तो बन्छ? यतातिर बन्छ र आर कस्तो बन्छ? यस्तो। यसलाई भनिन्छ ल्याटरली इन्भर्टेड। ल्याटरली इन्भर्टेड, इन्भर्टेड र ल्याटरली इन्भर्टेडमा बुझ्नु भएको प्लेन मिररले यति कुरा त्यसले बनाउँदो रहेछ। अब अगाडि बढौँ। अब हामी पढ्छौँ सानो, अब सानो सानो टपिक हुन्छ। फिल्ड अफ भ्यू भनेको के हो? यो बुकमा टपिक दिँदैन यसले, तर धेरै एमसिक्यू र न्युमेरिकल र रिजनिङ क्वेसन भन्छ। त्यसैले मैले तिमी यस्तो कुनै टिचर बताइदेऊ जुन रिजनिङ क्वेसनबाट नि टपिक बनाएर पढाइरहेको होला, कोही पढाउँदैन, कोही पढाउँदैन। त्यसैले हामी पढ फिल्ड अफ भ्यू भनेको के हो। फिल्ड अफ भ्यू भनेको के हो भन्नुको अर्थ एउटा मिरर बनाऊ, प्लेन मिरर। यो के भयो हाम्रो? प्लेन मिरर भयो, प्लेन मिरर भयो।
यहाँ एउटा मान्छे बसेछ, मान मै छु सनी, सनी भनेको मान्छे बसेछ। जहिले पनि कतिवटा रे आउँछ? दुईटा रे आउँछ। मान यो रे यहाँ आयो र यहाँबाट एउटा नर्मल यस्तो बन्छ र यस्तो रिफ्लेक्ट भएर यता गइहाल्छ। Incident ray 1, reflected ray 1। अर्को रे जहिले पनि दुईटा रे लिन्छ, यहाँ आयो, यहाँ नर्मल बन्छ र यता रिफ्लेक्टेड भइहाल्छ। IR2 RR2। बुझ्नु भएको? फिल्ड अफ भ्यू भनेको के हो? यो सनीले नि यति रिजनमा, यो जति रिजन छ यति रिजनमा जति मान्छे बसेछ सबैले देख्न सक्छ। फेरि यताको रिजनले हेर्न, मान यहाँ बसेछ राम, यहाँ बसेछ सौम्या, यहाँ बसेछ उज्जवल, यहाँ बसेछ गीता। सनीले कसलाई कसलाई देख्न सक्छ? सनीले नि सौम्यालाई हेर्न सक्छ, उज्जवललाई र गीतालाई हेर्न सक्छ। रामलाई हेर्न सनीले सक्दैन, किनभने राम सनीको फिल्ड अफ भ्यू भन्दा बाहिर छ। मान यता श्याम छ, श्यामलाई पनि हेर्न सक्छ। यतिको बिचमा जो जो छ त्यो सबैले सनीले के गर्न सक्छ? हेर्न सक्छ। सबैले सनीलाई हेर्न सक्छ, सनीले सबैलाई देख्न सक्छ यतिको रिजनमा। यसलाई भनिन्छ फिल्ड अफ भ्यू। यो फिल्ड अफ भ्यू भन्दा बाहिर छ भने परिभाषा कस्तो लेख्ने? The extend, extend भनेको नि हद, त्यो भन्दा बढी हेर्न सक्दैन, लास्ट यहाँसम्म हेर्न सक्छ। The extent of an observation space that is seen at any given moment. Extent of an observable space, यो भन्दा बढी त्यसले देख्न सक्दैन, त्यसैले भनिन्छ फिल्ड अफ भ्यू। यसको फिल्ड अफ भ्यू यति रिजनमा मात्र छ। यो फिल्ड अफ भ्यू मान यहाँ कोही बसेछ भने यहाँ मान अनिस बसेछ, यहाँ मान श्रेयस बसेछ, श्रेया मान बसेछ, यहाँ अनिस बसेछ, यहाँ कोही बसेछ, यहाँ कोही बसेछ, हेर्न सक्दैन। यो रिजनको भित्र जतिजना छ मात्र त्यसलाई हेर्न सकिन्छ। यो ग्रिन राइट, यो यसको भित्र। फेरि यसलाई हेर्न सक्दैन, यसलाई हेर्न सक्दैन, यसलाई हेर्न सक्दैन, यसलाई हेर्न सक्दैन, मात्र यतिको भित्र। यसलाई भनिन्छ फिल्ड अफ भ्यू। सानो टपिक थियो, अगाडि बढौँ, अझै सानो टपिक छ एङ्गल अफ डेभिएसन। अब एङ्गल अफ डेभिएसन पढ्ने। अब एङ्गल अफ डेभिएसन कसको डेभिएसन हुन्छ? अब्भियसली रे को डेभिएसन हुन्छ। Angle of deviation of ray. Same त्यही कहानी, प्लेन मिरर बनाउने, हेर्ने। एउटा म मिरर बनाउँछु। मिरर भन चाहे रिफ्लेक्टिङ सर्फेस भन, यसलाई के भन्ने? मिरर भन अथवा रिफ्लेक्टिङ सर्फेस भन, मिरर भन अथवा रिफ्लेक्टिङ सर्फेस भन। के हुन्छ? एउटा इन्सिडेन्ट रे आउँछ, यो पोइन्टमा मिट गर्छ, यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन बन्छ जसलाई नर्मल भनिन्छ। यो इन्सिडेन्ट रे भयो, एङ्गल I बनाउँछ र यहाँबाट के हुन्छ? रिफ्लेक्ट हुन्छ एङ्गल आरले। यो रिफ्लेक्टेड रे भयो, यो रिफ्लेक्टेड रे भयो। यति कुरा त हामीलाई बुझे। के हुन्छ यदि यो मिरर भएन भने? यो रे नि यसरी आउँथ्यो, यो रे को ओरिजिनल पाथ कुन हुन्थ्यो? यो हुन्थ्यो। ओरिजिनल पाथ यो रे को यही हुन्थ्यो। मिरर लगाइदियो भने यो के भयो? भट्किहाल्यो। यो पार्टले के भन्ने? डेभिएटेड पार्ट भन्ने, डेभिएटेड पाथ भन्ने। मिरर हुन्थेन भने यो लाइन सिधा हुन्थ्यो, तर मिरर भयो भने यो लाइन यता गयो।
यो लाइन र यो डेभिएटेड पाथको बीचमा जुन एंगल हुन्छ नि त्यसैले भनिन्छ एंगल अफ डेभिएसन, जसलाई हामी डेल वर्डले चिन्यौँ। यसलाई के भनिन्छ? डेल्टा। फेरि यसलाई पनि डेल्टा भनिन्छ, याद राख्नु होला। यो डेल्टा हो, यो युज हुन्छ डिफरेन्सको लागि, डिफरेन्सको लागि युज हुन्छ यो डेल्टा। यो डेल्टा एंगलको लागि युज हुन्छ। यो के भयो हाम्रो डेल्टा, यही के जनाउँछ? Angle of deviation, angle of deviation of ray यसले जनाउँछ। आउ एक्सप्रेसन लेख्ने। तपाईलाई थाहा छ from laws of reflection of light, from laws of reflection of लाइटले के थाहा छ? I is equal to R हुन्छ। Incident ray is equal to angle of incident ray is equal to angle of reflected ray. त यसलाई पनि हामी आई लेख्न सक्छौँ, यसलाई आर नलेखेर के यसलाई पनि आई लेख्न सक्छौँ। यो डेल भयो, एउटै लाइनमा छ, एउटै लाइनमा के छ? यस्तो छ, यस्तो छ, यो के हो? यो आई हो, यो आर हो र यो डेल हो। हामी के लेख्न सक्छौँ? I plus I plus del is equal to 180 degree, being straight angle geometry भाइ। त्यसैले मैले रे अप्टिक्सलाई ज्योमेट्रिकल अप्टिक्स पनि भने, किनभने यहाँ ज्योमेट्री धेरै युज हुन्छ। बिङ स्ट्रेट एंगल याद छ कि बिर्सिनु भयो? Being straight angle class 6, 7, 8 को लाइन्स एन्ड ज्योमेट्रीको च्याप्टर हो। II 2i plus del is equal to 180 degree. त डेल कति भइहाल्छ? 180 माइनस 2i। यो याद राख्नु होला। 180बाट double of angle of incident ray घटाइदियो भने एंगल अफ डेभिएसन आउँछ। यो एक्सप्रेसनलाई याद राख्नु होला, यो एक्सप्रेसनलाई याद राख्नु होला। यही हो एंगल अफ डेभिएसनको केस। अब हामी एउटा सानो प्रश्न गरौँ। क्वेसन, यो हाम्रो बिच एउटा प्रश्न हो, अहिले जे परेको त्यही रिलेटेड हो। क्वेसनलाई जहिले पनि गिभनबाट स्टार्ट गर्ने, गिभन लेख्न सिक्ने। Ray of light incident on a plane, ठिक छ, प्लेनमा एउटा रे अफ लाइट छ, एउटा प्लेन बनाउने। प्लेन के हुन्छ? रेक्ट्याङ्गल सिट हुन्छ। लाइट के भयो? इन्सिडेन्ट भयो। लाइट इन्सिडेन्ट भएर एंगल कति बनायो? 30 डिग्री। त यहाँबाट के हुन्छ? नर्मल मेरो 30 डिग्री। त रिफ्लेक्टेड पनि के हुन्छ? 30 डिग्रीबाट हुन्छ। Laws of reflection, incident ray जति त रिफ्लेक्टेड रे पनि त्यत्तिकै भइरहेछ। डेभिएसन कति प्रोड्युस हुन्छ? हामीले भर्खर पढेको डेभिएसन भनेको यो डेल हो। त डेललाई के लेख्न सक्छौँ? डेललाई लेख्न सक्छौँ 180 माइनस 2i, भर्खर पढेको कुरा हो। त del is equal to 180 minus 2 into 30, del is equal to 180 minus 60, del is equal to 120 degree आयो। यही मेरो के भयो? एंगल अफ डेभिएसन भयो, एंगल अफ डेभिएसन भयो। त 120 is the correct option. अगाडि बढौँ। अब हामी पढ्छौँ रोटेसन। अहिलेसम्म हामीले के पढेको? एउटा रे र एउटा मिरर। त रोटेसन अफ के पढ्छौँ? रोटेसन अफ नम्बर 1 मा के? रे, नम्बर 2 मा के? कि रे को कि त मिररको रोटेसन पढ्छौँ। एउटा पहिला रे को रोटेसन पढौँ। यो मेरो एउटा मिरर भयो, बुझ्नु भएको? एउटा मेरो मिरर भएको, यहाँबाट अब्जेक्ट छ, यहाँबाट के हुन्छ? इन्सिडेन्ट रे आउँछ र यो मेरो के भयो? पोइन्ट अफ इन्सिडेन्ट र नर्मल ब्याक यहीँबाट गरिहाल्छ। एंगल अफ इन्सिडेन्ट कति छ? 0 र एंगल अफ रिफ्लेक्सन कति छ? 0 छ। बुझ्नु भएको? हजुर। अब के हुन्छ? मानव म यो इन्सिडेन्ट रेलाई अलिकति माथि गरिदियो भने यहाँबाट रोटेट गर्यो, यहाँ अब्जेक्ट आयो त यहाँबाट म जति रोटेट गर्छु त यो जति आई हुन्छ, एंगल अफ रिफ्लेक्टेड रे पनि के हुन्छ? त्यतिकैले जान्छ। मानव यो 30 डिग्री रोटेट गर्यो भने यो पनि कतिले हुन्छ? 30 डिग्री हुन्छ। मानव यो अब्जेक्टलाई यहाँसम्म लाग्यो, यो कति भयो? यो पुरै 60 डिग्रीले भयो, त्यसको रोटेसन पनि कतिले हुन्छ? 60 डिग्रीले हुन्छ। त के कन्क्लुजन आयो? कन्क्लुजन के आयो हाम्रो? If incident ray is rotated by angle theta, then reflected ray will also rotated by theta angle. जतिले इन्सिडेन्ट रे रोटेट हुन्छ त्यतिले रिफ्लेक्टेड रे रोटेट हुन्छ। यो त भयो रे को रोटेसन। अब आऊ मिररको रोटेसन। मिररको रोटेसन यो हाम्रो एउटा के भयो? मिरर भएको। हजुर, यहाँबाट के आयो? यहाँबाट के आयो? इन्सिडेन्ट रे आयो। यो इन्सिडेन्ट रे के भन्ने? आई भन्ने। इन्सिडेन्ट रे यहाँ नर्मल भयो, पोइन्ट अफ इन्सिडेन्टसँग नर्मल भयो। यो के भयो? यसलाई भन्ने एङ्गल अफ इन्सिडेन्स। र यहाँबाट के हुन्छ? रिफ्लेक्ट ब्याक हुन्छ, रिफ्लेक्टेड रे, यो आर भयो। भयो। मिररलाई के गर्नु छ? रोटेट गर्नु छ। के हुन्छ यदि मैले मिररलाई रोटेट गरिदियो? यहाँबाट यहाँबाट लायो र यसरी रोटेट भयो। यो मिरर पहिले यस्तो थियो, अब यस्तो गरिदियो। त मान यसले एङ्गल बनायो थीटा, थीटा एङ्गलले मैले रोटेट गरिदियो। त मिररको साथ साथ यसको के हुन्छ? यसको नर्मल पनि रोटेट हुन्छ। मिररको सँगै के हुन्छ? यसको नर्मल, अब यो बिर्सिहाल्ने, यो गयो, यो गायब भयो। मिररको सँग के हुन्छ? यसको नर्मल पनि रोटेट हुन्छ। भने थीटा एङ्गलले बढाएको छु भने इन्सिडेन्ट रेमा कति बनिहाल्छ? म यहाँ अर्को फिगर बनाउँछु, यो फिगर थीटा वाला। थीटा रेले मैले यस्तो रोटेट गरिदियो, त्यसको नर्मल यस्तो भयो। थीटा एङ्गलले बढाएको छु भने इन्सिडेन्ट रेमा कति भइहाल्छ? थीटा एङ्गलले बढिहाल्छ। र रिफ्लेक्टेड रेमा पनि कति हुन्छ? थीटा एङ्गलले बढिहाल्छ। जति एङ्गलले इन्सिडेन्ट बढाएको छु त्यति एङ्गलले रिफ्लेक्टेड पनि बढ्नु पर्यो, जति मिररले रोटेट गर्छ। भने यसमा कन्क्लुजन के आयो? If mirror is rotated by angle theta, then incidence and incident ray will become I plus theta and reflected ray will become R plus theta. Incident ray R I plus theta भइहाल्छ भने reflected ray R plus theta भइहाल्छ। अब हामीले जति पढे यो रिलेटेड एउटा प्रश्न गरौँ। यो हामीसँग एउटा सी को प्रश्न छ, कमन इन्ट्रान्स इक्जाम जुन मेडिकल क्लास 12 पछि तपाईँले इन्ट्रान्स दिनुहुन्छ त्यसको प्रश्न हो। धेरै गाह्रो प्रश्न हो। यसलाई म रे अप्टिक्सको सबभन्दा गाह्रो प्रश्न मान्छु। किन? नोटिस गर्नु, यसमा रेलाई पनि रोटेट गरेछ 10 डिग्रीले र मिररलाई पनि रोटेट गरेछ। हामीले भर्खर के पढेको? अलग अलग केसमा पढेको, यसमा दुवै मिक्सचर गरिदिएछ। आउनु सल्भ गर्ने। फिजिक्समा जहिले पनि पार्ट वाइज पार्ट सल्भ गर्ने। फिगरले बताउँछ इन्सिडेन्ट रे खसेछ। If the incident ray is turn by 10 degree, incident रेलाई के गरिदियो? 10 डिग्रीले टर्न गरिदियो। त पहिला 30 थियो भने अब कति भइहाल्छ? 20 डिग्री। त रिफ्लेक्टेड रे पनि कति भइहाल्छ? रिफ्लेक्टेड रे पनि 20 डिग्री भइहाल्छ। त हाम्रो इन्सिडेन्ट रे कति आउँछ? इन्सिडेन्ट रे को एङ्गल अफ इन्सिडेन्स कति आउँछ? I is equal to कति आउँछ? 20 डिग्री आउँछ। र reflected ray angle of reflection R पनि कति आउँछ? 20 डिग्री आउँछ। यति पार्ट हामीले कभर गरे।
यहाँसम्म हामीले पढ्यो, यहाँसम्म हामीले पढ्यो, यहाँदेखि यहाँसम्म हामीले क्वेसनलाई पढ्यो। अब के भन्दैछ, मिररलाई 20 डिग्रीले रोटेट गरिदियो भने इन्सिडेन्ट रेमा के हुन्छ, 20 डिग्री जोडिहाल्छ, भर्खर पढाएको हो। अब के भइरहेछ, मिररलाई 20 डिग्रीले रोटेट गरिदियो भने इन्सिडेन्ट एङ्गल कति भइहाल्छ, एङ्गल अफ इन्सिडेन्ट कति भइहाल्छ, 40 डिग्री भइहाल्छ। 20 जोडिहाल्छ, पहिला 20 थियो अब 40 भइहाल्छ। अनि एङ्गल अफ रिफ्लेक्सन पनि कति भइहाल्छ, 40 डिग्री भइहाल्छ। यो आफ्टर मिरर रोटेसन, यो के हो, आफ्टर रे रोटेसन। यो मिरर रोटेसनको केस हो, यो आफ्टर मिरर रोटेसन र यो आफ्टर रे रोटेसनको भयो। अब हामीसँग भनेको नि कति एङ्गलले रिफ्लेक्टेड रे टर्न भयो, त टोटल आयो 40 डिग्री, तर 10 डिग्रीले घटाइएको छ भने कति भइहाल्छ हाम्रो, 40बाट 10 घटिहाल्छ भने 30 डिग्री हाम्रो बचिहाल्छ। केमा हेर, यताबाट यता गइरहेछ भने क्लकवाइज डाइरेक्सनमा, यसलाई भनिन्छ क्लकवाइज डाइरेक्सन। क्लकवाइज डाइरेक्सन त हाम्रो 30 डिग्री। यसैले म यसलाई सबभन्दा टफ क्वेसन मान्छु, सबभन्दा टफ यसलाई मैले मान्छु। अहिलेसम्मको सबभन्दा टफ रे अप्टिक्सको प्रश्न हो। सीमा त्यसैले त सोधेको, सीमा त नर्मल लेभलको प्रश्न सोध्दैन। यसलाई एक दुईचोटि आफ्नो हातले प्र्याक्टिस गर्नु होला, पक्कै बुझ्ने हुन्छ। आउँ अगाडि बढौँ। अब हामीले नि रिफ्लेक्सन विथ टु मिरर, अहिलेसम्म एउटै मिरर रिफ्लेक्सन पढिरहेको थियो, अब हामीले दुईटा मिररसँग रिफ्लेक्सन पढ्छौँ। रिफ्लेक्सन विथ टु मिरर, दुईटा मिररले रिफ्लेक्सन पढ्नुको अर्थ थाहा छ यसले के दिन्छ, कतिवटा इमेज बन्छ। यसबाट हाम्रो मेन उद्देश्य के हो, नम्बर अफ इमेज कति हुन्छ, पुरा लेखिदिन्छु म, नम्बर अफ इमेज फर्मड। म एउटा सर्ट ट्रिक्स बताउन गइरहेको छु जुन तपाईँहरूको लागि सी र आइओईमा धेरै उपयुक्त हुन्छ। एउटा मिरर मान यस्तो छ, यो के भयो, मिरर 1 भयो, र अर्को मिरर यस्तो छ, मिरर के भयो, 2 भयो। यो मिरर 1 भयो र यो मिरर 2 भयो। यिनीहरूको बिचमा एङ्गल कति छ, थिटा छ। भने कसरी सर्ट ट्रिक्स लगाउने, नम्बर अफ इमेज थाहा छ कसरी बन्छ, सिम्पली 360 ले थिटाले डिभाइड गरिदिने। त यसले के दिन्छ, कि त यसले अड नम्बर दिन्छ कि त इभेन नम्बर दिन्छ। अड भनेको त्यही नम्बर अफ इमेज भयो, अड दियो भने त्यही नम्बर अफ इमेज भयो, इभेन दियो भने -1 गरिदिने, इभेन दियो भने -1 गरिदिने। यो के भयो हाम्रो नम्बर अफ इमेज भयो। यो हाम्रो अड दियो भने त्यही भइहाल्यो, इभेन दियो भने हाम्रो, जस्तै म एउटा इक्जाम्पल दिन्छु, यो एउटा मिरर भयो, यो मिरर 1 मिरर 2, यिनीहरूको बिचमा कति छ, 90 डिग्री एङ्गल भने। हामीले भन्छ find the number of image, find the number of images. Simply के गर्ने, 360 ले मिररको बिचमा एङ्गल कति छ, यो थिटा के हो, एङ्गल बिट्विन the mirror. त 360 ले 90 ले डिभाइड गरिदियो भने के हुन्छ, 4 आउँछ। 4 अड हो कि इभेन हो, 4 इभेन हो। त 4बाट 1 माइनस गरिदिने भने के हुन्छ, 3वटा नम्बर अफ इमेज बन्छ, तीनटा इमेज बन्छ दुईटा मिररको कारण। एङ्गलोमा डिपेन्ड गर्छ। आउँ योसँग एउटा सानो प्रश्न गरौँ। यो हामीसँग एउटा आइओई को प्रश्न छ। दुईटा मिरर छ, ठिक छ, दुईटा मिरर छ, दुवैको बिचमा एङ्गल 72, यो त 120 बनिहाल्यो, 90 भन्दा बढी भयो। दुईटा मिरर छ, दुवैको बिचमा एङ्गल कति छ, 72 डिग्री छ।
72 डिग्री छ। हामीले के बताउनु छ, कतिवटा इमेज फर्म भयो? सिम्पल छ, नम्बर अफ इमेजको फर्मुला के हो? 360बाट 72 घटाइदिने, 5 आयो। 5 के हो? एउटा अड नम्बर हो। अड हुन्छ भने त्यही हाम्रो नम्बर अफ इमेज बनिहाल्छ, त्यही हाम्रो नम्बर अफ इमेज बन्न जान्छ। अब हामी आजको अन्तिम टपिक भेलोसिटी अफ इमेज पढौँ। आजको अन्तिम टपिक, फेरि क्लास एन्ड गर्छौँ। भेलोसिटी अफ इमेज। म पनि अलि पानी खाइहालौँ, केही बेला त 1 घन्टादेखि कराइरहेको छु। चक्लेट पनि खाइहाल्यो। चक्लेट खानु पढ्दाखेरि नि चक्लेट खान धेरै राम्रो कुरा हो, त्यसले ब्रेनलाई यति सार्प राख्छ नि, कुरै नभन। म जति पढेछु नि सबै चक्लेट खाएर पढेछु, आज मलाई सबै कुरा याद छ। यो मलाई हाम्रो डिआर सिंह खडाजीले बताउनु भएको थियो। म उहाँ एसएलसी दिँदाखेरि म उहाँको एउटा सेमिनार लिन गएको थियो भने मैले सरसँग प्रश्न सोधेँ, सर हजुरलाई आज म्याथको सबै फर्मुला सबै कुरा हजुरले आजसम्म याद छ, के तपाईँले ट्रिक्स अपनाउनु भएको? उहाँ भन्नुहुन्थ्यो नि, भाइ म पढ्दाखेरि नि म चक्लेट खान्थेँ, चक्लेट खाँदाखेरि के हुन्थ्यो, मेरो मुख चल्छ, मुख चल्छ भने नि यो पुरा ब्रेनसँग कनेक्ट हुन्छ, ब्रेनले यति सार्प राख्छ नि सब छिटो हाम्रो एक्टिभ हुन्छ, हाम्रो सबै फेसहरू के हुन्छ, मुख चल्दाखेरि के हुन्छ, फेस एक्टिभ हुन्छ, फेस एक्टिभ भयो भने के ब्रेन पनि एक्टिभ हुन्छ र ब्रेन काम गर्छ राम्ररी। छाड त्यो सबै बकवासको कुरा। भेलोसिटी अफ इमेज बुझौँ। भेलोसिटी अफ इमेजमा के हो, एउटा के हुन्छ, मिरर हुन्छ, प्लेन मिरर भनौँ। अहिलेसम्म त हामी एउटै मिरर पढेछौँ, भोलि हामी पढ्छौँ कन्केभ मिरर के, कन्भेक्स मिरर के, त्यो भोलिको कुरा हो। आज प्लेन मिरर मात्र पढ्यो। मान यहाँबाट अब्जेक्ट छ एक्स दूरीमा, यो अब्जेक्ट हो, त यसको इमेज पनि कहाँ बन्छ, एक्सै दूरीमा बन्छ, एक्सै दूरीमा। मान यो अब्जेक्टलाई हामी लाएर यहाँ हालिदियो, वाइ डिस्टेन्ससम्म ब्रेक गरिदियो भने यसको इमेज पनि कहाँ बन्छ, I dash मान यसलाई ओ ड्यास मान, इमेज पनि कहाँ बन्छ, यो पनि वाइ डिस्टेन्स अलिक टाढा बन्छ। टोटल कति भयो, एक्स प्लस why बनिहाल्छ, एक्स प्लस why भने के यो यहाँबाट यहाँ गयो होला भने योसँग केही भेलोसिटी होला, अभियसली होला। यहाँबाट यहाँ गयो होला भने यसकोसँग केही भेलोसिटी होला, होला। त्यसैले भनिन्छ भेलोसिटी अफ इमेज। भन्नुको अर्थ मान यो अब्जेक्ट यहाँ छ, यहाँदेखि यहाँ आयो 3 मिटर पर सेकेन्डले, त भित्रबाट पनि अब्जेक्ट यहाँदेखि यहाँ आउँछ कति, 3 मिटर पर सेकेन्डले। मान यो अब्जेक्ट यहाँबाट माथि गयो 2 मिटर पर सेकेन्डले, त यसको इमेज पनि यहाँबाट यहाँ कति, 2 मिटर पर सेकेन्डले जान्छ। यसैलाई भनिन्छ भेलोसिटी अफ इमेज। तपाईँले नोटिस गर्नुभएको छ, तपाईँले नि मलहरूमा जानुहुन्छ भने आफ्नो इमेज हेर्नु भन्छ लाग्छ कति स्पिडमा आइरहेछ, म त यति स्लो गइरहेछु, त्यो इमेज अलिक स्पिडमा आइरहेछ। यही कन्सेप्ट हो। यहाँबाट तपाईँ 3 मिटर पर सेकेन्डले जानुभयो, तपाईँ पनि 3 मिटरको पर सेकेन्डले आउनुहुन्छ। दुवै भेलोसिटी मिलाइदियो भने नि रिलेटिभ भेलोसिटी भनिन्छ। रिलेटिभ भेलोसिटी जस्तै मान यहाँबाट 3 मिटरको पर सेकेन्डले यहाँबाट आयो, यहाँबाट पनि के 3 मिटर पर सेकेन्ड, त यो ए मान यो बी मान। Relative velocity of B with respect to A के हुन्छ, भिबी माइनस भिए। यहाँ जे हुन्छ त्यो यहाँ हुन्छ र यहाँको यहाँ हुन्छ। भिबी कति छ, 3 मिटर पर सेकेन्ड, र भिए कति छ, 3, तर बट अपोजिट डाइरेक्सनमा, अपोजिट डाइरेक्सनको लागि minus 3 meter per second, 3 2 चाहिँ 6 मिटर पर सेकेन्ड मेरो रिलेटिभ भेलो। हेर 3 मिटरको पर सेकेन्डले म गयो, तर म इमेज हेर्दाखेरि धेरै स्पिड, दुगुना स्पिडले आउँछ, त्यसैले भनिन्छ रिलेटिभ भेलोसिटी। भेलोसिटी अफ इमेजले त्यति प्रश्न सोध्दैन, काहीँ एउटा दुईटा सोधिदियो किन स्पिडमा आउँछ भने गिभ रिजनमा सोधिदियो भने तपाईँ त्यहाँ कन्सेप्ट दिन सक्नुहुन्छ, रिलेटिभ भेलोसिटीको कारण आउँछ। आज हामीले यतिकै पढ्ने, नोटको टेन्सन नगर्नु होला। बोर्डमा जति कन्टेन्ट लेखेको छु त्यो सबै तपाईँलाई भिडियो एन्ड हुन्छ भने सबै कुरा तपाईँलाई पाइहाल्छ। यो बोर्डमा जति कुरा मैले लेखेको थिएँ, यो बोर्डको भित्र जति कुरा लेखेको थियो भिडियो एन्ड हुँदै तपाईँले पाइहाल्छ। तो आजको लागि यतिकै। प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला।
र तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। मान्नु तपाईँको इक्जाम आइरहेछ, तपाईँले कुनै टपिकमा डाउट छ, तपाईँले मसँग कुरा गर्नुहोला कल र अडियो कल भिडियो कलमा, त्यहाँ तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले जे पनि डाउट हुन्छ भन्नुहोला, म नेक्स्ट डेबाट त्यही टपिक स्टार्ट गरिदिन्छु यो टपिक सकाएर। बुझ्नुभएको? नोटको टेन्सन नगर्नुहोला, नोट भिडियो सकेपछि मिलिहाल्छ। सो आजको लागि यतिकै। जय नेपाल, जय जेनजी।